नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रारा चाउचाउको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब पकाउनु सुरु गरौँ है त। पहिला म ग्यास बाल्छु। अब तेल लगाउँदैछु। तेल तातिसकेको छ। अब म प्याज लगाउँदैछु, एउटा खोर्सानी र प्याज। मसिनो गरी काटेको प्याज लगाउँदैछु। अब यसलाई एकछिन फ्राई गर्छु। प्याज भुटिसक्यो। अब म अलिकति अदुवा लसुनको पेस्ट लगाउँदैछु। प्याजलाई धेरै भुट्नु पर्दैन। जिरा धनियाँको धुलो एक चम्चा, मसला भुटिसक्यो। अब म यहाँ सब्जीहरू लगाउँदैछु। आज मैले सब भेज सब्जीहरू भेज लगाएर सब्जीहरू लगाएर पकाउन आँट्दैछु। भेज चाउचाउ पकाउँदैछु। अब सुरुमा म सिमी हो, जयसिमी, ब्रोकोली, साग चाहिँ म एकछिन लगाउँछु, छिटो पाक्छ साग र मटर खोर्सा चाहिँ, त्यो भएर म अलिक पछि लगाउँदैछु। नुन एक चम्ची, सानो चम्चीले। मसला पनि नुन हुन्छ, त्यस कारण मैले थोरै लगाएको। मसिनो काटेको टमाटर लगाउँदैछु। अब एकछिन छोप्छु। अब पाकिसक्यो, एकपल्ट चलाउँछु। हेर्नुहोस् त, पाकिसक्यो। अब म साग र हरियो मटर खोर्सा लगाउँछु। यो चाहिँ चाँडै पाक्ने हुनाले मैले पछि लगाएको। मटर खोर्सा चाहिँ धेरै पाकेको मिठो लाग्दैन, त्यो भएर पछि लगाएको। हजुरहरूले सुरुमा पनि सक्नुहुन्छ। यसलाई राम्ररी चलाउने। अब यसमा म पानी लगाउँदैछु। यो चाहिँ तातो पानी लगाएको मैले। आफ्नो इच्छा कति सुप खानु मन लाग्छ त्यही अनुसार लगाउनु होला। मैले यति लगाएँ। मसला लगाउँदैछु रारा चाउचाउको। उम्लिसक्यो, तातो पानी लगाएको थिएँ, त्यस कारण छिटै उम्लिन्छ, त्यही भएर म तताएको पानी लगाएको। रारा चाउचाउ लगाउँदैछु। यो 2 पकेट लगाएको। सब्जीहरू नै बढी लगाएर खाने भनेर रारा चाहिँ 2 पकेट मात्रै लगाएको छु। थोरै गाजर पनि काटेर लगाउँदैछु। मिक्स चाउचाउ सबै कुरो मिसाएर बनाएको छु। हजुरहरू पनि एकपल्ट यसरी नै पकाएर खानुहोला। रारा मात्रै पकाएर खानुभन्दा यसरी सब्जी सबै कुरो मिसाएर खाँदा चाहिँ त्यति बेफाइदा पनि गर्दैन, फाइदै गर्छ, सबै सब्जी पकाउनुपर्छ। हेर्नुहोस् त हजुर कति राम्रो भयो, हेर्दै खाउँ खाउँ लाग्दो कस्तो राम्रो भयो। खाँदा पनि मिठो हुन्छ यसरी पकाएर खाएको, हेल्दी पनि हुन्छ। सब्जीहरू लगाएको छु सबै। अब धनियाँ पनि लगाउँदैछु माथिबाट। धनियाँ मसिनो गरी काटेर लगाएको छु। अब पाकिसक्यो, अब म ग्यास बन्द गर्दैछु। हेर्नुहोस् है, चाउचाउ रारा चाउचाउ पाकेर तयारी भयो। जाडोमा तातो तातो चाउचाउ भेज चाउचाउ पकाउँदैछौँ। हजुरहरूले पनि यसरी नै खानुहोला। मन परेमा like share comment, like share subscribe comment गरिदिनु होला। धन्यवाद।